यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेको, बलात्कारको विरुद्धमा बलात्कार भनेको, छ छजना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदी पारभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ। हो, मेरो घर दैलेख हो, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको, रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड। त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर फेरि पनि छुन नदिने कथन, उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यो दुइटै गलत हुन् भन्ने कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि त्यो चाहिँ हिंसामा हतलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ। त्यस कारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा
मैले
कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor
ल अगाडि बढ्नुहोस्। होइन, हामी पनि तपाईँको साथ अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नु।
डाक्टर साहब, यहाँले जस्तो यहाँ त अब जनयुद्धको एउटा नेतृत्वकर्तै हुनुहुन्छ,
कस्तो मुखैमा हाले।
तपाईँले यही खालको मुद्दाहरू पनि उठाउनु भयो, लाग्दैन आज पनि सडकमा दलितलाई खै भनेर माग्नुपर्ने अवस्था सिर्जना भइरहेछ अथवा त्यो खालको अवस्था देखिएको छ? केही सन्दर्भमा तपाईँ भेट्न पनि आउनु भएको छ भनेको तपाईँहरूले पनि खासै त्यो उपलब्धि दिन सक्नु भएको रहेनछ अथवा त्यो मुद्दाले किनारा पाउन सकेको रहेनछ भन्ने पनि यो अनुभूति दिलाएको हो यो घटनाले अथवा यो परिदृश्यले?
तल एकछिन बाबुराम भट्टराई त्यहाँ अगाडि गर्दै गर भयो भने होइन। पहिलो कुरो त क्रान्ति भनेको एउटै धरतीमा पुरा हुँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भन्ने मैले पटक पटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छु। आधा खाली भनेको यिनै विषय हो। त्यसो भएको हुनाले जे छ आधा गिलास भर्छौँ, फेरि त्यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी छ, आधा गिलास पनि भएको त्यो अगाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अर्को कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएकै त कार्यान्वयन गर। किन म आफै चाहिँ संविधानको एउटा निर्माता मध्येको संविधान समितिको सभापतिको नाताले र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कमसेकम महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि अनिवार्य गरियो। तर दलितलाई पनि त्यसरी राखौँ भने पहिलो ड्राफ्टमा छ, मसँग अहिले पनि छ, म यो आर्टिकल लेखिरहेको छु मैले। र यी कुरा पुरा भयो।
यो संविधान त लेखिएका कुरा पनि आजको अवस्थामा दलितको लागि पुऱ्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नुहोला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भए नि त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै आमाले बच्चा जन्माइन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रो बच्चा हुर्कन्छ। तँलाई आमाले गलत ल्याएर चाहिँ कुनै भाइ आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले त के स्याहार्छ मार्छ गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो त त्यसो भए?
होइन, त्यसलाई पाखा लगाइ के लागेको थियो, उनीहरू त बलिया, यथार्थवादी जहिले बलिया हुन्छन्, शासकहरू जहिले पनि बलिया हुन्छन्। तर यो त यो उत्पीडन विभेदमा परेकाहरू, अलि अगुवा चेतना भएका मान्छेहरूले यो क्रान्ति र परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुरानो कुरा चाहिँ फर्केर आयो। धेरै किन कोट्याउनु भयो ल बुझिहाल्नुहुन्छ है। ल ल धन्यवाद।
यो एउटा नि बुढी गण्डकीमा 9 अर्ब मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ?
त्यति बेला आउँछ, अलग्गै आउँछ।
प्रमाण छ भनिदिनुहोस्।
अलग्गै आउँछ।